पुग्नुभयो, जहाँ पहिले गोपिनीहरूको साथमा दिव्य क्रीडा गर्नुभएको थियो, दिव्य लीला गर्नुभएको थियो, त्यही नै पुग्नुभयो। चैत र वैशाख 2 महिना त्यहाँ दौमासं तत्र चावासीन् मधुं माधवमेव च रामो छपासु भगवन् गोपीनां रतिमावहन्। 2 महिनासम्म भगवान त्यहाँ रहेर गोपीहरूको सम्पूर्ण दुःखलाई समाप्त गरेर रहन लाग्नुभयो। अब यतापट्टि एक दिनको कुरा हो, गोपिनीहरूले जल क्रीडा गर्ने इच्छा गर्नुभयो। यमुना नदीको तटमा क्रीडा गर्दै हुनुहुन्थ्यो। त्यही समयमा बलरामजी महाराजले गोपिनीहरूको इच्छा पूर्ण गर्नको निमित्त हरे तान्नुभयो बलरामले हलो पानीकन पानी प्यासाले गयो अब के छ
भयो
बलरामजी महाराजले गोपिनीहरूको इच्छा पूर्ण गर्नको निमित्त यमुना नदीलाई, हे यमुना तिमी जहाँ भए पनि आऊ र गोपिनीहरूको इच्छालाई पूर्ण गरिदेऊ भनेर स आजुहाम यमुना जल क्रीडार्थमीश्वर निजं वाक्यमनादृत्य मत्तैत्यापगां बलः। बलरामजी जो मदिराले उन्मत्त हुनुभएको थियो, हे यमुना यहाँ आऊ, मेरा गोपिनीहरू जलक्रीडा गर्न इच्छा गर्दछन्, पानी प्यास लाग्यो रे गोपिनीहरूलाई भन्दा यमुना माताले यस्ता मदिराले उन्मत्त भएर कतिले बोलाउँछन्, जहाँ बोलाए म त्यहाँ जान्छु र भनेर घमण्ड गरेर बस्नु भएको थियो। बलरामजी अत्यन्त क्रुद्ध भएर आफ्नो आज्ञालाई अपहेलना गरेको कारणबाट क्रुद्ध भएर हलो फ्याँकेर खिचेर मारिदिन्छु भनेर प्रहार गर्नुभएको, खिच्नु भएको थियो। माता यमुना हतपत भगवान बलरामजीको चरण पक्रिएर भन्नुहुन्छ, राम राम महाबाहो न जाने तव विक्रमम् यस्यैकांशेन विधृता जगति जगतापते। हे राम, हे बलराम, हजुरको शक्ति सामर्थ्यको अगाडि सम्पूर्ण चराचर जगत झुक्दछन्, किनकि हजुर नै शेषमूर्ति भइबक्सिन्छ। त्यसकारण त्यस्ता शेषमूर्ति भगवानलाई कोटि कोटि प्रणाम छ। हजुरको शक्तिको मैले अनुभूति गर्न सकिनँ, हजुरको शक्तिको वास्तविकता मैले बुझ्न सकिनँ, प्रभु क्षमा गरिबक्सोस् भनेर प्रार्थना गर्नुभयो यमुना नदीले। बलरामजी महाराजले यमुनालाई खिचेको हुनाले अहिलेसम्म पनि यमुना बाङ्गो भएर बग्नु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। अब यतापट्टि भगवान कृष्णले पौण्ड्रक नाम गरेको एउटा राजा थियो, जसले आफूलाई कृष्णको नाम दिएको थियो अथवा वासुदेव भनेर चिनाउने गर्दथ्यो। शङ्ख चक्र गदा पद्म धारण गरेको थियो चारवटा हातमा। भगवान कृष्णचन्द्र त्यस बखतमा द्वारिकामा निवास गरिरहनु भएको थियो। द्वारिकामा निवास गर्दाखेरि भगवान कृष्णचन्द्रको सामु पौण्ड्रक नाम गरेको राजाको सेवक दूत आएर, हे वासुदेव कृष्ण, तिमी आफूलाई सत्यको चाहिँ वासुदेव ठान्दछौ, तर वास्तविकता भनेको अर्कै छ। वास्तविक वासुदेव भनेको त हाम्रो महाराज पौण्ड्रक हुनुहुन्छ। त्यसकारण पौण्ड्रक महाराजको चाहिँ यो इच्छा छ, तिमीले यो शङ्ख चक्र गदा पद्म धारण गर्न छोडिदेऊ र वासुदेव पौण्ड्रकको शरणागति लिन जाऊ भनेर यसरी बताएपछि भगवान कृष्ण भन्नुहुन्छ, छोड्न त छोड्छु, तर म शङ्ख चक्र गदा पद्म मध्ये गदा र चक्र चाहिँ मैले त्यही पौण्ड्रकको चाहिँ नि शरीरमा, त्यसको शिरमा चाहिँ छोड्छु, यो कुरा बताइदिनु भनेपछि त्यही कुरा गएर दूतले बताइदियो। पौण्ड्रक अत्यन्त क्रुद्ध भएर दुई अक्षौहिणी सेना लिएर भगवान कृष्णलाई आक्रमण गर्न भनेर आउनुभयो। यसै बीचमा भगवान कृष्ण र पौण्ड्रकको बीचमा ठुलो युद्ध भयो। पौण्ड्रक नाम गरेको दुष्टलाई भगवान कृष्णले समाप्त गरिदिनु भयो आफ्नो सुदर्शन चक्रद्वारा। अब यसरी पौण्ड्रकको पक्षबाट काशीको चाहिँ राजा युद्ध गर्नको निमित्त आयो, उसलाई पनि भगवानले समाप्त गरिदिनु भयो। उसको शिर काशीको मूल ढोकामा झुन्ड्याएर राखिदिनु भयो। भोलिपल्ट बिहान काशीका चाहिँ नगरवासीहरू आवाज जाँच गर्ने क्रममा हेर्दछन् त आफ्नो मूल ढोकामा कुनै व्यक्तिको शिर झुन्डिरहेको छ। हेर्दा त त्यहीको राजाको पो शिर रहेछ। हाहाकार मचियो। काशीका राजाको छोराको नाम थियो सुदक्षिण। सुदक्षिणले आफ्नो पिताको अन्त्येष्टि कर्म गरे। जसले मेरो पिताको शिर छेदन गरेको हो त्यसलाई नै म समाप्त गर्दछु भनेर भगवान शिवको उपासना गर्न थाल्नुभयो। भगवान शिवले मैले के पनि गर्न मिल्दैन, तिमीहरू यज्ञ गर, पूजा आराधना गर, यज्ञबाट पाएको वरदानले जे गर्नुपर्छ त्यहीबाट हुन्छ भनेपछि भगवान शंकरको प्रेरणाबाट अब त्यहाँ ती काशीका राजकुमार सुदक्षिणले हवन गर्न थाले। तर कुविचारले युक्त भएर पूजा पाठ गर्नु त राम्रो हो, तर यहाँ अर्काको अहित सोचेर यदि पूजा पाठ गरिन्छ भने त्यसले फाइदा भन्दा बेफाइदा बढी हुन्छ। त्यही कुरा वर्णन गर्दै अगाडि वर्णन गर्नुहुन्छ शुकदेव स्वामी। हे महाराज परीक्षित, भगवान कृष्णचन्द्रलाई समाप्त गर्ने योजना बनाएर यहाँ सुदक्षिणले यज्ञ गरेको थियो। त्यहाँबाट कृत्या प्रकट भयो, राक्षसी जसलाई भनिन्छ। कृत्याले भगवान कृष्णलाई आक्रमण गर्ने योजना बनाउँदै अगाडि बढ्दै थियो। भगवान नारायणको सुदर्शन चक्रले त्यो कृत्यालाई टुक्रा टुक्रा पारिदिएर अन्त्यमा हरे सुदर्शन चक्रबाट काशीपुरी भस्म कहिले पनि भुल्नुहुन्न अपराधी सुदर्शन चक्रबाट काशीपुरी भस्म कहिले पनि भुल्नुहुन्न अपराधी। सुदर्शन चक्रबाट काशीपुरी भस्म कहिले पनि भुल्नुहुन्न अपराधी। सुदर्शन चक्रबाट काशीपुरी भस्म भयो, एकैक्षणमा सम्पूर्ण समाप्त भयो। कारण के भने अर्काको अहित चिताएर कर्म गरिएको थियो। जसले प्रकृतिलाई नष्ट गर्ने अर्काको अहित चिताएर कर्म गर्छन् भने उनकै अन्त्य हुन्छ। काशीपुरी सम्पूर्ण नष्ट भयो। अहिलेको जुन काशी भनेर हामी चाहिँ जान्छौँ, पुनः निर्माण गरिएको काशी हो। बनारस भनेर हामी जान्छौँ, वाराणसी भनेर, जहाँ भगवान शंकरको वास रहेको छ, महाकालेश्वर भगवानको अथवा विश्वनाथ भगवानको स्थापना भएको छ, पुनः निर्माण भएको काशी हो। यसरी वर्णन गर्दै अब द्विविद नाम गरेको एउटा बानर थियो जुन 10,000 वटा हात्तीको बल भएको बलरामजी महाराज जहाँ निवास गरिरहनु भएको थियो, त्यसै बखतमा गोपिनीहरूको साथमा क्रीडा गर्ने क्रममा रैवतक नाम गरेको जुन पहाडमा आनन्दपूर्वक सङ्गीतको आनन्द लिँदै रहनु भएको बखतमा द्विविद नाम गरेको बानरले बलरामजी महाराजलाई अनेक प्रकारबाट तिरस्कार गर्न लाग्यो। बलरामजी महाराजले आफ्नो हलो फ्यालेर खिच्नु भएर मुसलले प्रहार गरेर त्यो द्विविद नाम गरेको बानरलाई समाप्त गरिदिनु भयो। र एक दिनको कुरा हो, भगवान कृष्णचन्द्रका पुत्र साम्बले दुर्योधनको कन्या लक्ष्मणा नाम गरेकी कन्यालाई जबरजस्ती स्वयंवरबाट हरण गरेर लिएर आएका थिए। सम्पूर्ण कौरवहरू साम्बसँग प्रतिकारमा उत्रे। साम्ब र कौरवको बीचमा ठुलो युद्ध भयो। अन्त्यमा साम्बलाई त्यहाँ युद्धस्थलमा बाँधेर राखे। त्यो कुरो बलरामजी महाराजले थाहा पाउनुभयो। भगवान कृष्ण चाहिँ जान लाग्नु भएको थियो। कृष्ण गयो भने त सबै कौरवलाई मारिदिन्छन्, त्यसकारण म आफै जान्छु, सम्झाउँछु भनेर बलरामजी महाराज जानुभयो। बलरामजी महाराजले सम्झाउँदै भन्नुभयो, हेर बाबु, समय सँगसँगै हामीले परिवर्तन गर्नुपर्दछ, परिवर्तित हुनुपर्दछ, किनकि पहिलेको समय र अहिलेको समय उस्तो छैन। पहिले भनेको हजुरबुवा बुवाहरूले कन्याको खोजी गरेर कन्या र बालकको चाहिँ विवाह गरिदिने यस्तो कार्य गरिदिन्थे भने अहिले आफै खोज्ने समय आयो। त्यसकारण यो समयको माग अनुसार चल्नु पर्दछ। छोडिदेऊ, विवाह गरिदेऊ भन्दा हो त नि। अब समय परिवर्तन भएर गोडामा लगाउने जुन चप्पल अब शिरमा लगाउन थालेका छन्, होइन त भनेर तिरस्कारयुक्त वचन दुर्योधनले भने। हिजोको गोठालाहरू आज हामी राजा महाराजालाई यस्तो किसिमको शिक्षा दिन फाल्ने भए भनेर तिरस्कारयुक्त वचन भनेपछि अत्यन्त क्रुद्ध हुनुभएको बलरामजी महाराजले हलो फ्यालेर हस्तिनापुरलाई नै डुबाइदिन्छु भनेर चाहिँ खिच्नुभयो। र त्यसपछि साह्रै व्याकुल भएर दुर्योधन अब बर्बाद हुने भयो, भगवान बलरामजी महाराज रिसाउनु भयो भनेर चरण पक्रिएर प्रार्थना गर्न लाग्दा भए, राम राम खिलाधार प्रभव विधामते मूढानां न कुबुद्धीनां क्षन्तुर्मर्हस्यति क्रमम्। हे परब्रह्म परमेश्वर बलरामजी महाराज, हजुर साक्षात त्रिलोकीनाथ होइबक्सिन्छ, हजुर शेषको स्वरूप होइबक्सिन्छ, हजुर नै शेषजी होइबक्सिन्छ। त्यसकारण प्रभु जगतको आधार पनि हजुर नै होइबक्सिन्छ। हामी जस्तो मन्द बुद्धिले हजुरलाई कहाँबाट चिन्न सक्थ्यौँ र हजुरको बल, हजुरको शक्ति सामर्थ्यलाई कहाँबाट बुझ्न सक्थ्यौँ र प्रभु? त्यसले गर्दा हामी अज्ञानीबाट भएको भुललाई क्षमा गरी बक्सेस भनेर प्रार्थना गरेपछि ल भइगयो भनेर बलरामजीको क्रोध शान्त भयो। अब यतापट्टि बलरामजी महाराज जो साम्बलाई छुटाउन जानुभएको थियो, त्यहाँ भगवान कृष्णका पुत्र साम्बको पक्षबाट अगाडि बढ्नुभयो भने उतापट्टि दुर्योधनले आफ्नी छोरी जो लक्ष्मणा थिए, लक्ष्मणाको विवाहको निमित्त मन्जुरी गर्दा भए अथवा काम कुरो छिन्दा भए। त्यसपछि भगवान कृष्ण लगायतका सम्पूर्ण बारातको रूपमा जानुभयो। साम्ब र लक्ष्मणाको बीचमा विवाह भयो, आनन्दपूर्वक घरमा भित्र्याउने कार्य भयो। अब यतापट्टि भगवान कृष्णचन्द्रले 16,108 रानीहरूसँग चाहिँ वैवाहिक सम्बन्ध स्थापित गरेर आनन्दपूर्वक द्वारका धाममा निवास गर्नुभएको छ भन्ने भएपछि के अचम्म, यो के रहेछ त, कस्तो रहेछ त भगवानको चाहिँ लीला, 16,108 रानीसँग कसरी बस्नु भएको छ, त्यो विचार गर्ने इच्छा जागृत भएर देवर्षि नारद भगवान कृष्णचन्द्रको जुन लीला, गृहस्थीको लीला हेर्नको निमित्त जानुभयो द्वारकामा। अरे 16,100 रानी दरबारमा